हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको केही इक्जाम्पलहरू सल्भ गर्न आएछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि form the quadratic equation whose roots are the reciprocal of the roots of ax square plus bx plus c equals to 0। हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ ax square plus bx plus c equal to 0। यदि यसको रुट्सहरू अल्फा र बिटा हुन्छन् भने हामीलाई यस्तो एउटा क्वाड्रेटिक इक्वेसन निकाल्नु छ जसको रुट्सहरू चाहिँ यसको रुटभन्दा रेसिप्रोकल हुन्छन् रे। भन्नुको अर्थ के हो त, 1 बाई अल्फा र 1 बाई बिटा भनेको हामीलाई चाहिने क्वाड्रेटिक इक्वेसनको के हुन्छ त, अब रुट्स हुन्छ। अब भनेपछि हेरौँ त, let alpha and beta be the roots of ax square plus bx plus c equals to 0। Given इक्वेसनको चाहिँ हामीले अल्फा र बिटा रुट हो भनेर मान्यौँ। भनेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि यसको सम अफ रुट्स गर्दाखेरि के हुनुपर्छ त, माइनस बी बाई ए हुनुपर्छ र प्रडक्ट अफ रुट गर्दाखेरि के हुनुपर्छ त, सी बाई ए हुनुपर्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि now 1 by alpha and 1 by beta are the roots of required equation. हामीलाई चाहिने इक्वेसनको रुट्सहरू चाहिँ के भयो त, 1 बाई अल्फा र 1 बाई बिटा भयो। भनेपछि यिनीहरूको पनि अब हामीले सम अफ रुट्स र प्रडक्ट अफ रुट निकाल्न मिल्ने भयो। कसरी निकाल्ने भयो त, 1 by alpha plus 1 by beta equals to के हुन्छ त, हेरौँ त यिनीहरूको एलसिएम अल्फा बिटा आउँछ, बिटा प्लस अल्फा हुन्छ माथिपट्टि। अब हामीसँग यहाँ alpha plus beta equal to के छ त, माइनस बी बाई ए छ whole by alpha into beta भनेको सी बाई ए छ। यो ए र यो ए कटिहाल्यो, इक्वल्स टु के बाँकी भयो त हामीसँग माइनस बी बाई सी बाँकी भयो। त्यसै गरी यिनीहरूको प्रोडक्ट अफ रुट भनेको के हुन्छ त, 1 by alpha dot 1 by beta हुन्छ, यो equals to 1 by alpha beta हुन्छ, इक्वल्स टु के भयो त भन्दाखेरि 1 बाई सी बाई ए भयो। भनेपछि यो के भयो त, ए बाई सी भयो। अब हामीलाई चाहिने क्वाड्रेटिक इक्वेसनको हामीसँग के छ त भन्दाखेरि सम अफ रुट पनि छ, प्रडक्ट अफ रुट पनि छ। भनेपछि हामी अब फर्मुलेसन अफ क्वाड्रेटिक इक्वेसनबाट त्यो क्वाड्रेटिक इक्वेसन जुन हामीलाई चाहिएको छ त्यो त बनाउन सकिहाल्छौँ। भनेपछि now from formulation of quadratic equation हामीसँग रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन के भयो त, x square minus sum of roots times x plus product of roots, यो इक्वल्स टु के हुन्छ त, 0 हुन्छ। यति चाहिँ हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन भयो। भनेपछि यक्स स्क्वायर माइनस अब सम अफ रुट हामीसँग के छ, माइनस बी बाई सी, भनेपछि minus b by c times x plus product of root a by c छ, a by c equals to 0। अब भनेपछि हेरौँ त हामीसँग सी एलसिएम आउनु भयो, cx square plus bx plus a whole by c equals to 0 यति हुनुभयो। भनेपछि cx square plus bx plus a equals to 0 which is the required equation. यो चाहिँ के भयो त हाम्रो रिक्वायर्ड इक्वेसन भयो। यो भयो हाम्रो फर्स्ट क्वेसन। अब हेरौँ नेक्स्ट क्वेसनमा के छ त, हेरौँ त, if alpha beta are the roots of the equation x square plus px minus 3 equals to 0 satisfying alpha square plus beta square equals to 10, then find p। अब हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ x square plus px minus 3, जसको रुट्सहरू चाहिँ के के हुन् भनेर दिएको छ त भन्दाखेरि अल्फा र बिटा हुन् भनेर दिएको छ। र यिनीहरूले के चिज पनि सेटिस्फाई गर्छन् रे भन्दाखेरि alpha square plus beta square equals to 10 भनेर सेटिस्फाई गर्छन् रे। अब हामीलाई पत्ता चाहिँ के ला भनेको छ भन्दाखेरि p को भ्यालु। भनेपछि हेरौँ त यो कसरी गर्ने भन्दाखेरि हामीसँग given alpha beta are the roots of के हो त भन्दाखेरि x square plus px minus 3 equals to 0, यो क्वाड्रेटिक इक्वेसनको रुट्सहरू यो हो भनेर दिएको छ। भनेपछि यसमा अब हामीले सम अफ रुट्स लाउँदाखेरि के हुन्छ त, माइनस पी हुन्छ। किन माइनस पी हुन्छ त भन्दाखेरि माइनस बी बाई ए हुनुपर्ने हो, बी को ठाउँमा हामीसँग यहाँ पी छ तर ए को ठाउँमा फेरि 1 छ, त्यही भएर माइनस पी मात्र भयो। त्यसै गरी alpha into beta equal to c by a हुनुपर्ने, सी को ठाउँमा हामीसँग माइनस 3 छ, ए को ठाउँमा 1 छ, लेख्नु परेन। भनेपछि यसलाई अब हामीले इक्वेसन नम्बर 1 र यसलाई हामीले इक्वेसन नम्बर 2 भन्ने हो भने अब हामीसँग दिएको कन्डिसन के छ त, alpha square plus beta square equals to 10 छ। अब भनेपछि यसलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि यो चिज एकदम ध्यान दिएर हेरौँ, यो धेरैचोटि काम लाग्छ। हामीलाई दिएको भ्यालु अल्फा प्लस बिटा र अल्फा इन्टु बिटा छ, यहाँ चाहिएको value alpha square plus beta square छ। भनेपछि यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि अल्फा प्लस बिटाको whole square minus 2 times alpha beta गर्न सक्छौँ। यो गरेपछि हेरौँ त अल्फा प्लस बिटाको होल स्क्वायर भनेको alpha square plus beta square plus 2 alpha beta हुन्छ, माइनस 2 अल्फा बिटा गरेपछि अल्फा स्क्वायर प्लस बिटा स्क्वायरसँग बराबरी भइहाल्यो। यो भएपछि हामीलाई फाइदा के हुन्छ त भन्दाखेरि यहाँबाट हामीले अल्फा प्लस बिटाको भ्यालु राख्न पाउँछौँ यहाँ, त्यसै गरी यहाँबाट हामीले अल्फा इन्टु बिटाको भ्यालु यहाँनिर राख्न पाउँछौँ। यो इक्वल्स टु 10 भयो। भनेपछि alpha plus beta equal to minus p को whole square minus 2 into alpha into beta भनेको माइनस 3 इक्वल्स टु 10। भनेपछि p square plus 6 equals to 10, भनेपछि p square equals to 4 भयो। यसबाट पी इक्वल्स टु के आयो त प्लस माइनस 2 आयो। भनेपछि देयरफोर पी इक्वल्स टु के भयो त प्लस माइनस 2 भयो। यही चिज हाम्रो एन्सर भयो। ल भनेपछि यो क्वेसन यसरी हामी सल्भ गर्न सक्दा रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.